Ronaldsay sheep. Ronaldsay sheep. यो चाहिँ found in North Europe, especially in Scotland, with short tailed. It survives by eating all kinds of dirt. It's different with other sheep है। यो रोनाल्डसे सिप चाहिँ नर्थ युरोपमा पाइने हो, स्पेसली यो चाहिँ स्कटल्यान्डमा। अनि यसको चाहिँ पुच्छर छोटो हुन्छ। अनि यसले चाहिँ खालि घाँस मात्रै होइन, कोही बेला मैला कचरा पनि खाएर आफ्नो पेट भर्ने, आफ्नो जीविका चलाउने गर्छन्। त्यसले गर्दा यो अरू भेडाहरूभन्दा अलिकति डिफ्रेन्ट छन् रोनाल्डसे सिप है। अनि याकुब 4:4 ले यसरी भन्दछ, व्यभिचारी मानिस हो, संसारको मित्रता परमेश्वरको शत्रुता हो। यहाँ के भन्दैछ? व्यभिचारी मानिस हो, संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ, त्यसले आफूलाई परमेश्वरको शत्रु बनाउँछ। र धेरैचोटि विश्वासी चाहिँ कस्तो हुन्छन् भन्दाखेरि संसारसँगको मित्रता गाँसिराखेको हुन्छन्। अनि जब विश्वासीले संसारसँगको मित्रता गाँस्न थाल्छन्, त्यति नै बेला परमेश्वरसँग शत्रुताको सम्बन्ध सुरु हुन्छ। बाइबलले भन्दैछ यहाँनिर, संसारको मित्रता चाहिँ परमेश्वरको शत्रुता हो। यदि हामी संसारसँग मिल्छौँ भने परमेश्वरसँग चाहिँ के हुँदैछ यहाँनिर? शत्रुताको सम्बन्ध हुँदैछ। त्यसले गर्दाखेरि आज संसारका कुराहरूबाट हामी अलग हुनुपर्छ, भेडाहरू, विश्वासीहरू। हो, हामी संसारमा छौँ, हामी संसारमा जिउँदैछौँ, तर संसारकाहरू जस्तै भएर चाहिँ जिउने होइन। एउटै ढाँचामा हामी जिउने होइन, एउटै हलोमा हामी जोतिने होइन, किनभने हामी चाहिँ छुट्टाएकाहरू हो। हामी जहिले पनि भनिरहने गर्छौँ पवित्र जाति है, होली जेनेरेसन, होली नेसन भनेर भनिन्छ है। पवित्र जाति भनेको चाहिँ के हो? छुट्टाएका व्यक्तिहरू। भन्नुहोस् न, हामी छुट्टाएका व्यक्तिहरू हौँ। कहाँबाट छुट्टाएको भन्दाखेरि संसारको कुराहरूबाट। अनि जब हामीलाई परमेश्वरले संसारको कुराहरूबाट छुट्टाइसकेको छ, फेरि त्यही संसारमा फर्केर जाने होइन, किन हामी त छुट्टाएको, सेपरेटेड है, फ्रम this worldly things. हामीलाई चाहिँ परमेश्वरले संसारको सबै रङ्गी चङ्गीको कुराहरूबाट, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकेको कुराहरूबाट चाहिँ उहाँले हामीलाई छुट्याइसक्नु भएको छ। त्यसले गर्दाखेरि जब हामी फेरि संसारसँगको मित्रतामा आउँछौँ भने परमेश्वरसँगको शत्रुतामा त्यहाँ गाँसिराखेका हुन्छौँ, त्यो सम्बन्ध हुन्छ। त्यसले गर्दाखेरि हामी भेडाहरू कहिले पनि संसारसँग मिलेर बस्नु हुँदैन, भन्नुको संसारसँगको मित्रतामा गाँस्नु हुँदैन। संसारले कस्तो प्रकारको जिउँदछ त्यस्तो प्रकारको जिउने होइन। अनि म भनिरहने गर्छु, चर्चभित्र चाहिँ संसारको कुरो चाहिँ प्रवेश नगरोस्। किन जब चर्चभित्र, मण्डलीभित्र संसारको कुराहरू प्रवेश गर्न थाल्छ भने चर्च पल्युटेड हुन थाल्छ। स्पिरिचुअली कुरा गर्दैछु मैले, आत्मिक कुरामा है। चर्च के हुन थाल्छ? पल्युटेड हुन थाल्छ, कन्टामिनेटेड हुन थाल्छ, फोहोर हुन थाल्छ, मैला हुन थाल्छ। अनि त्यसले चाहिँ मण्डलीलाई बिगार्दै लान्छ, त्यसले चाहिँ मण्डलीलाई भत्काउँदै लान्छ। तर मण्डलीभित्रको कुरा चाहिँ संसारमा पुग्न सक्नुपर्छ। त्यो चाहिँ हो ख्रीष्टको प्रेम। आमेन। ख्रीष्टको सुसमाचार। किनभने संसारलाई परिवर्तन गर्ने, बदलाउने चाहिँ ख्रीष्टको सुसमाचार हो अनि ख्रीष्टको प्रेम हो। आमेन। तर संसारको ढाँचाहरू, संसारको लाइफस्टाइल, संसारको जुन प्रकारको रणनीति, संसारको जुन प्रकारको सोच विचारहरू जब चर्चभित्र पस्छ नि, तब खत्तम भएर जान्छ चर्च है, बिग्रेर जान्छ। त्यसले गर्दाखेरि संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको शत्रुता हो है। यसकारण जो संसारसँग मित्र हुन्छ, त्यसले आफूलाई परमेश्वरको शत्रु बनाउँछ। हामी कोही परमेश्वरको शत्रु हुन चाहन्छौँ? चाहँदैनौँ। यदि हामी परमेश्वरसँगको शत्रुताको सम्बन्धमा रहन चाहँदैनौँ भने संसारसँगको मित्रता हामीले के गर्नुपर्छ? तोड्नुपर्छ। भन्नुको मतलब, never live a life of compromise. हामीले सम्झौताको जीवन जिउनु हुँदैन। तपाईँले परमेश्वरलाई खुसी राख्न चाहनुहुन्छ कि मानिसहरूलाई खुसी राख्न चाहनुहुन्छ? ओके, किनभने हामीले दुईटा मालिकको सेवा गर्न सक्दैनौँ। कि त हामीले परमेश्वरलाई खुसी पार्नुपर्छ कि त मान्छेलाई। अनि मान्छेलाई खुसी पार्दाखेरि परमेश्वरलाई हामीले दुखित तुल्याउँदै गरेका हुन्छौँ। तर परमेश्वरलाई खुसी पार्दाखेरि कतिचोटि हामीले मानिसलाई दुखित बनाउँदै गरेका हुन्छौँ। तर याद गर्नुहोस्, मान्छेसँगको जति नै मित्रता किन नहोस्, कुनै समय त्यो मित्रताको सम्बन्ध बिछोड हुन सक्छ। अघि मैले प्रार्थना गर्दै थिएँ नि, कतिचोटि आफन्तहरूबाट, आफ्नै साथीभाइबाट चोट पाएको, धोका पाएको होला र त्यसले गर्दाखेरि त्यो सम्बन्ध, त्यो नाता टुटेको होला। तर ख्रीष्टसँगको सम्बन्धमा हाम्रो नाता कहिले पनि टुट्दैन। आमेन। किनकि ख्रीष्टले चाहिँ हामीलाई अनन्त प्रेमले प्रेम गर्नुभएको छ। कहिले नसिद्धिने प्रेमले उहाँले हामीलाई प्रेम गर्नुभएको छ। त्यसले गर्दाखेरि हाम्रो फोकस चाहिँ प्रभुसँगको मित्रता हो, मानिसहरूसँगको होइन है। जसले मानिसहरूसँगको मित्रता, संसारसँगको मित्रता राख्दैछ भने परमेश्वरसँग के हुन्छ अरे? उसको शत्रुताको सम्बन्ध। त्यसले गर्दा तपाईँको लाइफमा जहिले पनि यो च्यालेन्ज आइराखेको हुन्छ, तपाईँको डे टु डे लाइफमा जहिले पनि यो चुनौती आइराखेको हुन्छ, मान्छेलाई खुसी पार्ने कि परमेश्वरलाई, मान्छेलाई खुसी पार्ने कि परमेश्वरलाई। आउँछ कि आउँदैन तपाईँको जीवनमा भन्नुहोस् त? च्यालेन्जेसहरू आउँछ, कतिचोटि कम्प्रोमाइज गर्दै गरेको हुन्छ। अनि जब तपाईँले कम्प्रोमाइज गर्नुहुन्छ, परमेश्वरदेखि तपाईँ के हुनुहुन्छ? टाढिनुहुन्छ। एकजना बहिनी हाम्रो पुरानो चर्च, राजेन्द्र नगरको चर्चको एउटा छेउको क्लिनिकमा एडमिट भएको रहेछ, डक्टरलाई देखाउँदै रहेछ। तर त्यो बहिनीबाट चाहिँ साह्रै बेसी हरकत, अचाहिँदो हरकत भइरहेको रहेछ, एबनर्मल भइरहेको रहेछ त्यो बहिनीको बिहेभियर। अनि नेपाली भनेर थाहा पाएछ। अनि वरिपरिकोले चर्च नेपाली छ त भन्दै गर्दाखेरि चाहिँ हाम्रो त्यहाँनिर पास्टर जसुवाकोमा पुगेछ त्यो कुरा। अनि पास्टर जसुवाले मलाई कल गर्नुभएको थियो कि तिम्रो चर्चको एकजना विश्वासी चाहिँ त्यहाँनिर चर्चको छेउको एउटा क्लिनिकमा, नाम पनि बतायो, त्यहाँनिर एडमिट भइरहेको छ। अनि उहाँबाट चाहिँ एउटा एबनर्मल बिहेभ भइरहेको रहेछ। अनि को रहेछ भनेर अब थाहा भएन। अनि मैले एकजना लिएर गएँ हस्पिटलमा। अनि हस्पिटल गयो भने नै यहाँनिर अर्को चर्च छ, त्यहाँनिर पुऱ्याएको छ भनेर भयो। अनि यसो हेरेको त हाम्रो चर्चको एउटा बहिनी रहेछ। अनि त्यो बहिनीलाई चाहिँ दुष्ट आत्माले समातिसकेको रहेछ। अनि एबनर्मल बिहेभियर किन हुँदैछ भनेको चाहिँ दुष्ट आत्माले चाहिँ उसलाई पक्रिसकेको रहेछ। त्यसले गर्दा डक्टरले अनि मानिसहरूले कसैले नि कन्ट्रोल गर्न नसकेको रहेछ। अनि जब पुगेँ अनि प्रार्थना गर्न थाल्यौँ। अनि प्रार्थना गर्दै गर्दाखेरि दुष्ट करायो, चिच्यायो, चिल्लायो अनि निस्केर गयो। अनि त्यसको बादमा मैले भने, बहिनी, तपाईँलाई यो बिमार, यस्तो प्रकारको समस्या कहिलेदेखि सुरु भएको भन्दै गर्दाखेरि त्यो बहिनीले भन्नुभयो, मलाई चाहिँ हाम्रो सलुनको ओपनिङमा मालिकले सबैलाई प्रसाद दिइराखेको बेलामा मलाई पनि दियो, मैले खान्न भन्दा पनि होइन तिमीले खानै पर्छ भनेर भन्यो। अनि मैले चाहिँ मालिकलाई खुसी पार्नको लागि मैले खाइदिएँ। अनि जस्तो मैले खाएँ त्यहाँबाट मलाई यो प्रब्लम सुरु भएको। मानिसलाई खुसी पार्दाखेरि परमेश्वरको उपस्थिति के भयो? ऊबाट हटेर गयो। अनि जस्तो प्रभुको उपस्थिति उसको जीवनबाट हटेर गयो, कसले एट्याक गर्यो उसलाई? शैतानले। यही हो, जब हामी मान्छेसँगको, संसारसँगको मित्रतामा आउँछौँ, प्रभुसँगको सम्बन्ध टुट्छ, परमेश्वरसँगको मित्रताको सम्बन्ध टुट्छ। अनि जब हामी परमेश्वरसँगको मित्रताको सम्बन्धबाट टुट्छौँ, तब याद गर्नुहोस्, हाम्रो जीवनलाई कसले चाहिँ आएर कन्ट्रोल गर्छ। होल युनिभर्समा दुईटा मात्रै शक्ति छ, सारा विश्वमा दुईटा शक्ति छ। अनि यो दुईटा शक्तिले तपाईँ अनि मलाई कन्ट्रोल गर्न चाहन्छ। एउटा चाहिँ गुड स्पिरिट हो, अर्को चाहिँ इभिल स्पिरिट हो। अनि गुड स्पिरिट भनेको चाहिँ परमेश्वरको आत्मा, अनि अर्को इभिल स्पिरिट भनेको चाहिँ शैतानको आत्मा। यो दुईटा स्पिरिटले मान्छेको जीवनलाई कन्ट्रोल गर्न चाहन्छ। अनि हरेक व्यक्तिमा, हरेक इन्डिभिजुअलमा यो दुईटा मध्येमा एउटा शक्तिले चाहिँ कन्ट्रोल गरेकै हुन्छ। इदर परमेश्वरको आत्माले कन्ट्रोल गरेको हुन्छ। यदि परमेश्वरको आत्माले त्यो व्यक्तिलाई कन्ट्रोल गरेको छैन भने 100% फर स्योर दुष्ट आत्माले कन्ट्रोल गरेको हुन्छ। किनभने त्यो आत्माले बस्ने ठाउँ खोजिराखेको हुन्छ। अनि त्यो आत्माको लागि बस्ने ठाउँ चाहिँ सबैभन्दा बेस्ट प्लेस चाहिँ हो मान्छेको शरीर, मान्छेको शरीर हो। त्यो दुईटा आत्माको लागि सबैभन्दा संसारमा चाहिँ बेस्ट प्लेस, ड्वेलिङ प्लेस चाहिँ मान्छेको शरीर हो। यदि त्यो व्यक्तिमा परमेश्वरको आत्माले बास गरेको छ भने त्यहाँनिर दुष्ट आत्माले बास गरेको छैन। आमेन। तर यदि त्यो व्यक्तिको जीवनमा परमेश्वरको आत्माले बास गरेको छैन भने दुष्ट आत्माले बास गरेको छ। उसलाई थाहा हुँदैन, तर उसलाई थाहा हुँदैन, किन शैतानले इन्भिटेसन लेटर दिएर आएको हुँदैन, ढकढकाएर आएको हुँदैन, आउँदैछु ल भनेर आएको हुँदैन। जब त्यो दुष्ट आत्माले हाम्रो जीवनमा परमेश्वरको उपस्थिति देख्दैन, जब शैतानले दुष्ट आत्माले हाम्रो जीवनमा परमेश्वरको महिमा देख्दैन, परमेश्वरको अभिषेक देख्दैन, परमेश्वरको आत्मा देख्दैन, तब त्यसले इन्भिटेसन लेटर दिएर, फोन गरेर, खबर दिएर, इन्फर्मेसन गरेर आउँदैछु भनेर आउँदैन, त्यो आउँछ। अनि जब त्यो बस्छ, बिस्तारी लाइफ हेल हुँदै जान्छ। बिस्तारी लाइफ के हुँदै जान्छ अरे? हेल, नरक। पैसा छ र पनि के नपुगेको जस्तो, सबै कुरो सुसम्पन्नै छ र पनि केही कुरो रित्तो, खाली, अर्कोकोमा केही पनि छैन र पनि खुसी छ, किन परमेश्वरको आत्मा छ उमा, सबै सुसम्पन्नताले भरिएको छ उसको जीवन, तर पनि उमा केही न केही मिसिङ भएको, रिस मात्रै उठ्ने, खालि निराशा है, खालि अन्धकार, किनभने त्यहाँ कसले आएर बास गरिसकेको छ? शैतानको आत्माले। तर उसलाई थाहै हुँदैन। शैतानको आत्माले बास गरेको थुप्रै चिन्हहरू हुन्छ। मान्छेलाई एकदमै धेरै रिस उठ्नु, अननेसेसरीली, एकदमै अचाहिँदो रिस उठ्नुपर्छ। मलाई पुरा रिस उठ्छ, रिस मेरो श्रीमतीलाई थाहा छ, म रिसाउँछु है, म रिसाउँछु। तर यस्तो रिस नहोस् जुन रिसले चाहिँ परिवार के हुन्छ? भत्ताभुङ्गे हुन्छ, मण्डली भत्ताभुङ्गे हुन्छ। यस्तो रिस गर्नुपर्छ मैले, मण्डली चाहिँ जोडिनुपर्छ। आमेन। यस्तो रिस मैले गर्नुपर्छ जुन रिसले चाहिँ परिवार के हुनुपर्छ? जोडिनुपर्छ। रिस सबैलाई उठ्छ, कसलाई उठ्दैन रिस? यदि कोही हुनुहुन्छ तपाईँ भनेपछि हामीले तपाईँलाई माला लाउनु पर्ने हुन्छ। यदि कसैले म त रिसाउँदिनँ, तपाईँ एक नम्बरको रिसा हो झन्। अरूले भन्नुपर्छ ऊ पटक्क रिसाउँदैन भनेर, हो कि होइन भन्नुहोस् त? आफैले भनेर हुन्छ? हुँदैन नि, अरूले भन्नुपर्छ त रिसाउँदैन भनेर है। हामीले त आफै पो आफ्नो बडीबाट आफै भेरी गरिरहेको हुन्छौँ है, होइन? अरूले देख्छ हामी कतिको छौँ भनेर। मेरो श्रीमतीले मलाई देख्छ, मलाई तपाईँ के साह्रो रिसाएको, म रिसाउँछु। रिस जीवनको एउटा भाग हो, हो कि होइन? कि होइन हौ? तपाईँमा छ रिस? छ नि। रिस उठ्छ कि रिस उठ्दैन तपाईँलाई? रिस हामी सबैजनाको एउटा जीवनको भाग हो। It's a part of our life, anger. तर गुड एङ्गर छ एउटा, एउटा चाहिँ ब्याड एङ्गर छ, होइन? यीशु ख्रीष्ट रिसाउनु भयो कि भएन? जब मन्दिरमा पुग्नुभयो, त्यहाँ बेचबिखान गरिरहेको छ, यीशु रिसाउनु भयो। अनि त्यो सबै टेबलहरू भत्काइदिनु भने के हुनुभयो? यो परमेश्वरको भवनलाई तिमीले डाकुको अड्डा बनाएको छौ, प्रार्थनाको घर हुनुपर्ने त तिमीले डाकुको अड्डा बनायो। रिसाउनु भयो, किनभने त्यो ठाउँमा पाप भइरहेको थियो, सम्झौता भइरहेको थियो है। त्यसले गर्दाखेरि कतिजना एकदमै अननेसेसरीली जहिले पनि हाइपर भइरहनु, अनि कसैले पनि यो लाइसेन्स नलिनुहोस्, मलाई चाहिँ हाई प्रेसर छ कि बेसी रिस नउठाऊ है, यो लाइसेन्स नलिनु है। कतिजनाले यो लाइसेन्स लिएर बोकेर हिँडिराखेको छ, बुझ्नुभयो? देख्नु सुन्नु भएको छ? यो लाइसेन्स बोकेको, मलाई बेसी रिस नउठाऊ है, मलाई हाई प्रेसर छ नि, अहिले आँखा देख्दिनँ नि म त फेरि। उसले लाइसेन्स देखाएको क्या हो? होइन, त्यो हाई प्रेसरलाई खुट्टा मुनि राख्नुपर्छ। आमेन, हालेलुया। जहिले तहिले हाइपर हुनु राम्रो होइन हो, हुनुपर्छ, चाहिँदो ठाउँमा हुनुपर्छ, सठिक ठाउँमा। जुन रिसले गर्दाखेरि चाहिँ त्यो ठाउँमा भत्किन आँटेको कुरा पनि जोडिन्छ, आमेन, बनिन्छ। सबैजनालाई रिस उठ्छ, तर त्यो रिसले भत्काउने होइन, तर बनाउने काम गर्नुपर्छ, होइन? कसैलाई खालि नराम्रो कुरा मात्रै हेर्नु मनपर्छ मोबाइलमा। कतिजनाको चाहिँ के हुन्छ ह्याबिट, सबैजनाको छेउमा बसेर मोबाइल हेर्दैन, जहिले पनि कुनामा चाहिँ गइराखेको हुन्छ। किन गएको होला कुनामा भनेपछि बुझ्नुपर्छ त्यहाँनिर राम्रो हेरेको छैन। राम्रो हेर्नु सबै अरूलाई देखाउँछ कि देखाउँछ भन्नुहोस् त, हेर त हँसाएको, हेर त अब यस्तो भएको रहेछ, देखाउँछ देखाउँदैन? आफू पनि मजा लिन्छ, अरूलाई पनि देखाउँछ। तर यदि कुनै व्यक्तिले अलवेज कुनामै मात्रै गएर मोबाइल हेर्दैछ भने it's not a good sign. Privacy छ त्यहाँ, के छ? प्राइभेसी छ। अनि त्यो प्राइभेसी उसको लागि राम्रो होला, शैतानको लागि राम्रो होला, तर परमेश्वरको लागि राम्रो होइन, पटक्कै होइन। त्यसले गर्दाखेरि हामीले मोबाइलमा के हेर्दैछौँ, पटक पटक कोही बेला आउँछ, अब यो सोसल मिडिया हो, जे पनि आउँछ, तर आउँदै गरेको बेलामा यदि कसैले चाहिँ त्यसलाई मनोरञ्जनको रूपमा, एन्टरटेनको रूपमा डिपमा गएर नै त्यो नराम्रो भिडियोजहरूलाई हेरिबस्छ अनि अझै सर्च गरिबस्छ, अझै सर्च गरिबस्छ, अझै सर्च गरिबस्छ भने त्यो पनि एउटा साइन हो, परमेश्वरको आत्मा त्यहाँनिर छैन। किनभने परमेश्वरको आत्मा त्यहाँभित्र छ भने परमेश्वरको आत्माले भन्छ यो नहेर, किनभने पवित्र आत्मालाई सन्ताप हुँदै गरेको हुन्छ। बुझ्नुभयो त? उसको आँखाले हेर्दै गर्दाखेरि कसलाई सन्ताप हुँदै गरेको हुन्छ? ऊ भित्र भएको पवित्र आत्मा, आत्मा मात्रै होइन, पवित्र आत्मालाई के हुँदै गरेको हुन्छ? सन्ताप हुँदै गरेको हुन्छ। त्यसले गर्दाखेरि सट्ट पल्टाइहाल्छ। तर यदि जति नै हेर्दा पनि उसलाई झन् हेर्नु मन लाग्छ, झन् हेर्नु मन लाग्छ, जस्तो पोर्नोग्राफी होइन, झन् हेर्नु मन लाग्छ, तर उसलाई कुनै प्रकारको त्यो रिग्रेट भन्ने पनि हुँदैन। बुझिहाल्नुपर्छ, he is under the influence of the evil spirit. अब त्यो कुराबाट उसले के पाउनुपर्छ? छुटकारा पाउनुपर्छ। कतिजना चर्च आउँदैन किन भन्नुहोस् त? रातभरि भिडियो हेरेर, रातभरि भिडियो हेरेर अनि बिहान उठ्ने बेलामा अलार्म त सुन्यो, ए सुत्छु भनेर सुत्यो, त्यस्तो हुन्छ है। सो यो साइनहरू थुप्रै छ, तर मैले जस्ट तपाईँलाई हाइलाइट मात्रै मैले दिएको। त्यसले गर्दाखेरि संसारसँगको मित्रताले चाहिँ हामीलाई जहिले पनि परमेश्वरसँगको शत्रुतामा है त्यो राख्छ। त्यसले गर्दाखेरि हामी संसारसँगको सम्झौताबाट, मित्रताबाट चाहिँ हामी के हुनुपर्छ? जहिले पनि अलग्गिनुपर्छ। सबैले भन्नुहोस् न आमेन। हेर्नुहोस्, यहाँनिर एउटा छ सांसारिक जीवन, लाइफ अफ वर्ल्डलिनेस। तपाईँले पहिलो यूहन्ना 2:15 लिएर 17 हेर्नुहुन्छ भने, फर्स्ट जोन 2:15-17, यहाँ लेखेको छ, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। संसार बिति जान्छन् र त्यसको अभिलाषा पनि बिति जान्छन्, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। आमेन। परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँ रहिरहन्छ। तर जुन संसारबाट आएका कुराहरू छ, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी, यो परमेश्वरबाट होइन है। अनि यसबाट चाहिँ हामी के हुनुपर्छ? अलग हुनुपर्छ। अनि यहाँ भनेको छ सुरुमा, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। संसारमा भएका कुनै पनि थोकलाई, संसारलाई, संसारमा भएको कुनै पनि थोकलाई प्रेम नगर। किनभने संसारसँगको मित्रता चाहिँ के अरे? परमेश्वरसँगको शत्रुता हो। त्यसले गर्दा तपाईँले आज कसलाई प्रेम गर्नुहुँदैछ आफ्नो जीवनमा सबैभन्दा प्रथम? म जहिले पनि मेरो फ्यामिलीमा पनि भनिरहने गर्छु अनि म प्रार्थना पनि गर्छु, मेरो पहिलो स्थान पनि प्रभु हुनुहुन्छ, मेरो वाइफको पहिलो स्थान पनि प्रभु, मेरो छोरीको पहिलो स्थान पनि प्रभु। त्यसको बादमा चाहिँ हाम्रो सांसारिक अथवा शारीरिक सम्बन्ध आउँछ। तर कसैले भन्छ पहिला परिवार, प्रभु होइन, पहिला परिवार भन्छ भने त्यो परिवारमा प्रभुलाई स्थान दिएको छैन। त्यो त सबैजनाको पहिलो स्थान चाहिँ को हुनुपर्छ? जहिले पनि प्रभु हुनुपर्छ। वाइफको पनि प्रभु, हस्बेन्डको पनि प्रभु, छोराछोरीको पनि प्रभु, आमा बाबुको पनि प्रभु। त्यसको बादमा चाहिँ शारीरिक नाता आउनुपर्छ फर्स्ट। त्यसले गर्दा कसैले पनि फर्स्ट फ्यामिली नभन्नुहोस्। हो, सेवकाईको क्षेत्रमा चाहिँ हामी भन्न सक्छौँ, मिनिस्ट्रीको क्षेत्रमा मिनिस्ट्रीभन्दा पहिला चाहिँ को आउनुपर्छ? परिवार आउनुपर्छ। हामी भन्न सक्छौँ त्यो चाहिँ, किनभने हामीले परिवारलाई नै सम्हाल्न सकेको छ भने मिनिस्ट्रीलाई के सम्हाल्नु? परिवार भत्ताभुङ्गै छ भने मिनिस्ट्री चाहिँ मजाले सप्रिराखेको छ भने के फाइदा भयो? किनभने सेवाकाई चाहिँ कहाँबाट सुरु हुन्छ? परिवारबाट सुरु हुन्छ। आमेन। त्यसले गर्दाखेरि परिवार र सेवाकाईमा तुलना हो भने चाहिँ म भन्छु परिवार पहिला आउनुपर्छ, त्यसको बादमा मिनिस्ट्री, होइन? हो, कतिचोटि हामी देख्छौँ परिवार लथालिङ्गै छ, तर मिनिस्ट्री चाहिँ भव्य रूपमा गरिरहेको छ। के फाइदा भयो? मिनिस्ट्री त केही समयको लागि, तर परिवार त ऊ बुढेसकाल भइन्जेलसम्मको लागि हो नि त परिवार, होइन र? त्यसले गर्दाखेरि प्रभुको सम्बन्धमा चाहिँ जहिले पनि प्रभु फर्स्ट आउनुपर्छ, त्यसको बादमा वाइफ, हस्बेन्ड, छोराछोरी, आमा बाउ। हालेलुया है।
त्यसले गर्दा हाम्रो जीवनमा जहिले पनि पहिलो स्थान प्रभु नै आउनुपर्छ। संसार र संसारको कुरालाई प्रेम नगर भनेर भनेको छ। अब हामी हेर्नेछौँ लाइफ अफ कम्प्रोमाइज। रोमी 12:1 अनि 2 हामी हेर्नेछौँ। यहाँ लेखेको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल र ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। त्यसले गर्दाखेरि हामी चाहिँ संसारको ढाँचामा चल्ने होइन है, कम्प्रोमाइज लाइफ बिताउने होइन। हामी चाहिँ परमेश्वरलाई पहिलो स्थानमा राखेर हामी चाहिँ जिउने हो। बरु संसारको मानिससँगको मित्रता टुट्न सक्छ। तपाईँलाई म एउटा प्रश्न गर्न चाहन्छु। तपाईँ स्कुल पढ्दै गर्दाखेरि तपाईँको जो बेस्ट फ्रेन्ड थियो, उसको लागि तपाईँ अरूसँग झगडा पर्नुहुन्थ्यो, उसको लागि तपाईँ कहाँ कहाँ जानुहुन्थ्यो। अहिले त्यो स्कुलको बेस्ट फ्रेन्ड तपाईँसँग छ? छ? अहिले स्कुल पढ्दै गरेको चाहिँ होला, मैले विवाह गरेको होला सोध्दैछु। अब स्कुल पढ्दै गरेको त छ नि त, किनभने तपाईँ स्कुलमा जानुहुन्छ, भेट्नुहुन्छ। तर मैले चाहिँ अहिले विवाह गरिसकेर नानीको आमा बाउ भएकोलाई मैले सोध्दैछु, स्कुल पढ्दाखेरिको तपाईँको बेस्ट फ्रेन्ड जसको लागि तपाईँले जे पनि गर्न तयार हुनुहुन्थ्यो, अरूसँग झगडा पर्नुहुन्थ्यो है, आज छ उसँगको सम्बन्ध? छैन। कहाँ गयो गयो? 20 वर्ष अगाडिको कुरा, 25 वर्ष अगाडिको कुरा, 30 वर्ष अगाडि कहाँ पुग्यो पुग्यो। तर एउटा कुरा याद गर्नुहोस्, मानिससँगको मित्रता यसरी कुनै समय बिछोड हुन सक्छ, तर प्रभुसँगको मित्रता चाहिँ सधैँभरि रहिरहन्छ। हालेलुया। त्यसले गर्दा आज संसारसँगको सम्झौताको जीवन बिताउने होइन, प्रभुसँगको सम्बन्ध, त्यो पनि घनिष्ठताको सम्बन्ध बिताउने हामी विश्वासी बन्नुपर्छ। आमेन है। अनि अर्को चाहिँ छ एफिसी 4:17, अन्य जाति जस्तै नहुनु। यो पनि कम्प्रोमाइज जस्तै नै हो है। यहाँ लेखिएको छ लाइफ अफ अनबिलिभर। अब म यो जोड दिएर प्रभुमा भन्दछु र प्रभुमा गवाई दिन्छु कि अन्य जातिहरू जसरी तिनीहरूका बीच विचारको व्यर्थमा जिउँदछन्, त्यसरी तिमीहरू अबदेखि उसो नजिव। व्यर्थमा जिउँदछन् संसारका मानिसहरू, त तिमीहरू चाहिँ अब यसरी नजिउनु भनेर। त्यसले गर्दाखेरि तपाईँले आफ्नो जीवनमा के कुरो सिक्नुहुन्छ भने संसारको मानिसहरूबाट सिक्नुहुँदैछ कि तपाईँले परमेश्वरको वचनबाट सिक्नुहुँदैछ? हजुर, परमेश्वरको वचनबाट तपाईँले के कुरो सिक्नुहुँदैछ कि संसारको मान्छेबाट? कतिले के भन्छ, संसारको मान्छेबाट पनि सिक्नुपर्छ नि, तर उनीहरूमा त्यो परमेश्वरको जीवन छ कि है? हामीले त्यस्तो खालको सिक्नुपर्छ जुन कुराबाट चाहिँ परमेश्वरको जीवन बगेको हुन्छ। त्यसले गर्दाखेरि धेरैजनाले मोटिभेसनल स्पिकरको कुराहरू सुन्छ, एकदमै राम्रो, म पनि सुन्छु, मलाई पनि राम्रो लाग्छ मोटिभेसनल स्पिकरको कतिवटा मोटिभ गर्ने कुराहरू है, एन्करेज गर्ने कुराहरू हुन्छ, राम्रो लाग्छ। तर हामीले अन्तमा लिनुपर्ने चाहिँ के हो? परमेश्वरको वचन नै हो। आमेन है। उसको आफ्नो फिलोसफी, उसको आफ्नो लजिक, उसको आफ्नो कन्सेप्ट ठिक होला, तर अरूको लागि ठिक नहुनु पनि सक्छ नि त। कतिले के भन्छ, अरूको हस्बेन्डलाई तुलना गर्छ, अरूको वाइफलाई तुलना गर्छ, त्यस्तो हुनु नि भनेर भन्छ, हो कि होइन? धेरैचोटि आफ्नो हस्बेन्डको अगाडि अरूको हस्बेन्डको तुलना गरिरहेको हुन्छ, आफ्नो वाइफको अगाडि अरूको तुलना गरिरहेको हुन्छ। अब के गर्नु? उहाँलाई परमेश्वरले संसारको सबै मानिसहरू मध्येमा एउटा मात्रै बनाउनु भएको छ नि त। क्या त उहाँ जस्तो कोही हुनसक्छ? हजुर, हुन सक्दैन। न उसको ड्रेसअप मिल्छ, न उसको आँखा मिल्छ, न उसको नाकमुख मिल्छ, न उसको कपाल मिल्छ, न उसको हाइट मिल्छ, न उसको बडी स्ट्रक्चर मिल्छ, न त उसको आवाजै मिल्छ। त्यसले गर्दा कसरी हामी अरूसँग तुलना गर्न खोज्छौँ, ऊ जस्तो हुनु नि भनेर? हुँदैन। परमेश्वरले मलाई एउटै मात्रै बनाउनु भयो संसारमा, तपाईँलाई परमेश्वरले एउटै मात्रै बनाउनु भएको छ। आमेन। त्यसले गर्दा तपाईँ अरू जस्तो हुन सक्नुहुन्न, म तपाईँ जस्तो हुन सक्दिनँ, तपाईँ म जस्तो हुन सक्दिनँ। हामीलाई परमेश्वरले एउटै मात्रै बनाउनु भएको छ युनिकनेसमा। आमेन है। त्यसले गर्दा कहिले पनि हामीले अरूको तुलना गर्नु हुँदैन। अरूको तुलना गर्न थालिसकेपछि चाहिँ तपाईँको फ्यामिली बर्बाद भयो भनेर बुझ्नुपर्छ। कि त उसलाई नै ल्याउनु पर्यो। हुन्छ त्यो? हुँदैन। अनि बाहिरबाट हेर्दा त उसलाई त राम्रो देख्छ नि, एक महिना बस्नुहोस् सँगै, त्यहाँबाट थाहा हुन्छ। मेरो श्रीमतीले मलाई भन्यो, तपाईँ कति नम्र देखेको त उसलाई मात्रै थाहा छ म कति रिसाउँछु भनेर। अरूसँग म त्यो रिस गर्दिनँ, होइन? म मेरो रिस पोखाउँछु मेरो वाइफलाई, वाइफले रिस पोखाउँछ मलाई, हो। उसको पनि रिस पोखाउने ठाउँ छैन अनि मलाई पोखाउँछ, अनि मेरो पनि रिस पोखाउने ठाउँ छैन, उसलाई पोखाउँछु। मण्डललाई पोखाउनु भएको छैन है। त्यसले गर्दाखेरि हामीले सिक्ने चाहिँ कहाँबाट हो? परमेश्वरको वचनबाट सुन्नुपर्छ। एकजनाले त यसरी पनि भनेको सुनेको मैले, सिरियल हेर्नुपर्छ अरे क्या, एन्करेज गर्यो। अनि किन भनेको त वचन बोल्दा काम लाग्छ नि पो अरे। अब संसारको कुरा चर्चभित्र ल्याउँदैछ हेर्नु त, सिरियलबाट चाहिँ सास भी कभू बहू थी हो कि के हो, कसो हो? ठिकै भने मैले। अब त्यो धारावाहिकको कुराहरू चर्चभित्र परिवारमा ल्याउनु खोज्छ, हुन्छ? आमामा, म त्यहाँनिर रुनुको लागि कम्ता टेकअप गर्नु पर्यो, रिटेक रिटेक गर्नु पर्यो है। त्यो गुलाबको फुल किनेर ल्याएको हो, अस्ति बिना भण्डारी पास्टरले भन्दै थियो नि, ल्याइदिएको भयो त त्यो कसैले, अनि दिनु भनेर त्यहाँनिर सिनमा देखाइदिएको। हाम्रो त्यही सम्झिन्छ क्या हो, मेरो वाइफ, मेरो हस्बेन्डले जहिले पनि गुलाबको फुल ल्याइदियोस् भनेर। अब त्यो सिरियलमा त कसले ल्याइदिएको हो? डाइरेक्टरले ल्याइदिएको हो नि त, आफै गएर किनेर ल्याएको हो होइन नि है। अनि कतिचोटि हाम्रो फ्यामिली पनि सिरियलको जस्तै होस् भनेर सोच्छौँ, कहिले पनि हुँदैन। त्यो सिरियलमा यस्तो सिधा बुहारीहरू रियल लाइफमा हेर्नुपर्छ, उनीहरूको ड्रेसअप कस्तो हुँदो रहेछ। तर त्यहाँ सिरियलको अगाडि चाहिँ कस्तो हुन्छ, टिभीको अगाडि चाहिँ एकदमै सिम्पल सत्कारी बहु है, एकदमै संस्कारी है, एकदमै भनौँ अब आदरणीय, सासू आमाको एकदमै आदर गर्ने, मिठो बोल्ने, नम्र बोल्ने, सबै घरको काम गर्ने। त्यो त डाइरेक्टरले के गरेको हो, स्क्रिप्ट बनाएको हो नि त। तर उसको रियल लाइफमा हेर्नुहोस् न, उसको ड्रेसअप कस्तो हुन्छ, उसको बिहेभियर कस्तो हुन्छ। त्यसले गर्दाखेरि हामीले कहिले पनि सिरियल हेरेर वचन सिक्नु हुँदैन, वचन सिकाउनु हुँदैन, परमेश्वरको वचनबाट नै सिकाउनुपर्छ। आमेन है। अनि एकजना पास्टर आमाले चाहिँ भन्दै थियो अरे, हामी बेसी आत्मिक हुनु हुँदैन है, 50-50 हुनुपर्छ अरे। अब त्यो चर्चको विश्वासहरू कस्तो होला? हामी यहाँनिर हामी त एकदमै कम्प्रोमाइज गर्नु हुँदैन भन्दा पनि साह्रो परिराखेको छ, तर झन् 50-50 भनेदेखि कस्तो हुन्छ होला? मैले यहाँ पुलपिटबाट चाहिँ हामी बेसी आत्मिक हुनु हुँदैन है, 50-50 हुनुपर्छ। सिँढी पायो कि पाएन उकालो जाने? हजुर, ग्रिन सिग्नल पायो कि पाएन? पाएँ नि। होइन, 50-50 होइन, 100% हामी प्रभुमा समर्पित हुनुपर्छ। आमेन। नो कम्प्रोमाइजिङ लाइफ। अन्य जाति जस्तो है, उनीहरूको जस्तो त्यो विचारको जुन व्यर्थताको कुराहरू छ त्यसमा जिउने हामी होइनौँ। सबैले भन्नुहोस् न आमेन। र यो रोनाल्ड से भेडाको जीवनबाट हामी, उसको गुणबाट हामी के सिक्छौँ भने हामी संसारसँग मित्रतामा रहनु हुँदैन है, अनि हामीले संसारिक जीवन बिताउनु हुँदैन, कम्प्रोमाइजको लागि बिताउनु हुँदैन, अनि अन्य जातिको जस्तै व्यर्थको जीवन हामीले जिउनु हुँदैन। सबैले भन्नुहोस् न आमेन। अब अर्कोमा हामी जानेछौँ, यो चाहिँ खतरा छ, बिग हर्न सिप अरे। बिग हर्न सिप, अलिकति अगाडि जानुहोस्। यो चाहिँ यो बिग हर्न सिप, सबैले भन्नुहोस् बिग हर्न सिप। यसको बिग हर्न सिप किन नाम राख्यो? यसको त्यो चाहिँ तपाईँको यो सिङ चाहिँ एकदमै ठुलो हुन्छ। यो नभनेको हो नि यसको सिङ मात्रै 14 केजीको हुन्छ है। अनि यसको वेट चाहिँ अप टु 143 केजीसम्म हुन्छ। यसको सिङ चाहिँ एकदमै ठुलो हुन्छ। अनि यो Bighorn sheep is a species of sheep native to North America. It is named for its large horns. A pair of horns may weigh up to 14 kg. The sheep typically weigh up to 143 kg. यो चाहिँ एकदमै खदिलो पनि हुन्छ, 143 केजीको सम्म हुन्छ, 14 केजीको त सिङ मात्रै हुन्छ। अनि यसको नाम चाहिँ यसको सिङको कारणले गर्दा राखेको बिग हर्न सिप है। अनि यो चाहिँ यस्तो भेडाहरू मध्येमा यस्तो खालके यो भेडा हो जो चाहिँ खालि जहिले पनि के हुन चाहन्छ, खालि हान्न चाहन्छ, जहिले पनि खालि फाइट पर्नु, है, जहिले पनि जुझ्नु। ऊ फ्री टाइम पायो कि त गएर जुझिहाल्ने, उसको त्यो सिङमा उसले घमण्ड गर्छ है, अनि जहाँ पनि गएर उसले डोमिनेट गर्नु खोज्छ, अरूलाई हानेर है, उसले जहिले पनि डोमिनेट गर्नु खोज्छ। दोस्रो तिमोथी 2:23 हामी हेर्नेछौँ। सेकेन्ड तिमोथी 2:23, तर मूर्ख र बेसमासका सवाल जवाबलाई इन्कार गर, तिमी जान्दछौ यिनीहरूबाट झगडा हुन्छ है। र यो झगडा गर्ने आत्माबाट हामी के हुनुपर्छ? छुटकारा हुनुपर्छ। सबैले भन्नुहोस् आमेन। यो भेडाले जहिले पनि झगडा गर्न चाहन्छ, कसैलाई देख्यो कि त गएर हानिहाल्ने है, झगडा मात्रै गर्न चाहने, उसले डोमिनेट गर्न चाहन्छ। त्यसले गर्दाखेरि हामी झगडा गर्ने विश्वासी हुनु हुँदैन। सबैले भन्नुहोस् आमेन। बरु झगडा भएको ठाउँमा चाहिँ मिलाप ल्याउने हामी विश्वासी हुनुपर्छ। हालेलुया। अनि याकुब 4:1 पनि यसरी भन्छ, याकुब 4:1 झगडा गरिरहने तिमीहरूको बीचमा लडाइँ र झगडाहरू कुन कुराले ल्याउँछ? के यी सब तिम्रो शरीरको अहङ्कारहरूमा सङ्घर्ष गर्ने अभिलाषाहरूबाट आएका होइनन् र? झगडा मान्छेले गर्छ, तर यो झगडाको आत्मा चाहिँ परमेश्वरबाट आएको होइन। यो चाहिँ मान्छेको अहङ्कारको कुराबाट आउँछ, मान्छेको रिसको कुराबाट आउँछ, अभिलाषाको कुराहरूबाट आउँछ। त्यसले गर्दा हामी यो कुराहरूबाट के हुनुपर्छ? अलग हुनुपर्छ। कोही विश्वासी चाहिँ खालि झगडा मात्रै पर्न चाहन्छ। हाम्रो चर्चमा त्यस्तो छैन म भन्छु, आमेन। तर कतिवटा चर्चहरूमा मैले देखेको कोहीसँग पनि बोल्दैन अरे विश्वासीहरूसँग, बेसी झगडा परेर सबैजनासँग। ऊ आन्टीसँग पनि झगडा परेको छ, ऊ अङ्कलसँग पनि झगडा परेको छ, ऊ बहिनीसँग पनि झगडा परेको छ, ऊ दाजुसँग पनि झगडा परेको छ। किन झगडा परेको परेको? अब बुझ्नुपर्छ त्यहाँनिर ऊ चाहिँ के वर्गको रहेछ, यो बिग हर्न सिप वर्गको रहेछ। जोसँग पनि खालि झगडा मात्रै पर्ने, जोसँग पनि बाजिरहने, बाजेर बस्ने होइन, मिलेर बस्नुपर्छ। आमेन है। बाजेर होइन, कसरी बस्नुपर्छ अरे? मिलेर बस्नुपर्छ। हामी एउटा बगालमा भइसकेपछि। अनि अर्को चाहिँ छ क्रिएटिङ डिभिजन, जसले पनि विभाजन ल्याउने, फुट ल्याउने। अनि फुट ल्याउने यहाँनिर भनेको छ टाइटस 3:10, टाइटस 3:10, तितस 3:10। फुट ल्याउने मानिसहरू चाहिँ एक वा दुईपल्ट, फुट ल्याउने मानिसलाई चाहिँ एक वा दुईपल्ट चेतावनी दिएपछि त्यससँग अरू कुनै सरोकार नराख। फुट ल्याउने, डिभिजन ल्याउने, कन्फ्लिक्ट ल्याउने। कोही चाहिँ कस्तो हुन्छ, यताको कुरा उता पुर्याइदिने, उताको कुरा उता पुर्याइदिने। हुन्छ कि हुँदैन भन्नुहोस् त? चिठी सारिदिएको जस्तो क्या हो, एउटाको चिठी उताबाट उता लग्यो, उताबाट यति। कतिले चाहिँ कुरा यताबाट उता, उताबाट यता, त्यो चाहिँ डेन्जर हो। अनि त्यो मान्छेसँग तपाईँ जहिले पनि सेफ हुनुहोस्। जुन व्यक्तिले आएर तपाईँसँग त्यो व्यक्तिको कुरा गर्छ है, अनि फेरि उहीसँग गएर फोटो खिचेर हाल्छ, त्योसँग चाहिँ एकदमै होसियारी हुनुपर्छ। बुझ्नुभयो मैले के भन्दैछु? जुन व्यक्तिले आएर तपाईँसँग त्यो व्यक्तिको पुरा कुरा गर्छ, नराम्रो नराम्रो कुरा गर्छ, फेरि गएर उहीसँग सेल्फी लिँदैछ भने चाहिँ के हुनुहोस् अरे? के हुनुहोस् अरे? तपाईँको पनि त्यहाँ कुरा गर्न बेर होइन। त्यसले गर्दाखेरि एउटा घरमा यसरी राखेको थियो अरे क्या, दैलोको सिधा एन्ट्रेन्सको सिधा माथि, कृपया यहाँ अरूको कुरा नगरिदिनुहोस् भनेर। कृपया यहाँ अरूको कुरा नगरिदिनुहोस् भने अरूको कुराले के भयो? त्यो परिवार पल्युटेड भयो नि त। अरूको कुराले तपाईँको माइन्ड पल्युटेड हुन्छ कि हुँदैन? डेफिनेटली हुन्छ। कुरा नसुन्नेसम्म तपाईँको माइन्ड फ्री भएको हुन्छ है, तर जब तपाईँले कुरा सुन्नुहुन्छ तपाईँको माइन्ड डिस्टर्ब हुन थाल्छ, हो कि होइन? जबसम्म कसैले आएर तपाईँलाई भनेन, फल्ना फल्नाले तपाईँको बारेमा यस्तो भन्दै थियो, त्यस्तो भन्दै थियो भनेर नराम्रो नराम्रो कुराहरू भनिसकेपछि तपाईँको माइन्ड के हुन्छ?
पल्युटेड हुन्छ कि हुँदैन? तपाईँको फ्री भएको माइन्ड के हुन्छ? पल्युटेड हुन्छ। त्यहाँबाट तपाईँलाई निद्रा लाग्छ? हिजोसम्म मजाले घुर्दै सुतेको त्यो कुराले तपाईँको माइन्ड के भयो? पल्युटेड भयो, डिस्टर्ब भयो। त्यहाँबाट तपाईँलाई निद्रा लाग्यो त के र? यता पल्टिनुहुन्छ, त्यही मान्छेलाई सोच्नुहुन्छ, उता पल्टिनुहुन्छ, त्यही मान्छेको बारेमा सोच्नुहुन्छ, हो कि होइन? That is good. कृपया यहाँ अरूको कुरा नगरिदिनुहोस्। ठिकै छ, उसले भन्छ, भन्दैछ, भन्दैछ, आफूले सुनेन भने फ्री। अनि फेरि उसँग मजाले जयमसी भन्दा को लज्जित हुन्छ? उसलाई नै फेरि मजाले हाँसेर जयमसी भन्दा को लज्जित हुन्छ? कुरा गर्ने लज्जित हुन्छ कि हुँदैन है? त्यसले गर्दा हामीले ख्रिस्टको प्रेम बोकेर हिँड्नुपर्छ र मण्डलीमा अथवा बगालभित्र हामी कन्फ्लिक्ट ल्याउने होइन, डिभिजन ल्याउने होइन, तर हामीले मिलाप ल्याउनुपर्छ, मिलेर बस्न सक्नुपर्छ। आमेन। कुरा ल्याउने र लानेसँग होसियार भन्नुहोस् न। कुरा ल्याउने अनि लाने डेन्जर हो यो, बुझ्नुभयो? कुरा के गर्छ अरे? ल्याउँछ अनि फेरि लिएर जान्छ। होसियार। यस्तो व्यक्तिको कारणले गर्दा धेरै व्यक्तिको सम्बन्ध टुटेको छ, धेरै मण्डलीभित्र विभाजन आएको छ, यही ल्याउने र लाने गरेकोले गर्दाखेरि है। त्यो हामी हुनु हुँदैन। यदि कसैले बरु कुरा गर्दैछ भने प्रार्थना गरिदिउँ। मलाई जोएल भाइको मम्मीको कुरा साह्रो है मनपर्छ। जोएल भाइले भन्छ, हाम्रो आमाले त कि कसैले कसैको कुरा गर्नु थाल्यो कि लु हामी प्रार्थना गरौँ ल उसको लागि भनिदिन्छ अरे क्या। मजा लाग्यो मलाई क्या। ए हो अन्त भनेर थप्ने होइन क्या। कति अनि के भएछ, अनि के गरेछ, अनि कता गएछ, अनि के आएछ कुरा, यस्तो नगरेर के भन्छ अरे, लु हामी त्यो व्यक्तिको लागि प्रार्थना गरौँ ल भनिदिन्छ अरे क्या। अनि कुरा ल्याउने मान्छे हिस्ट्रिकै हो। त्यो राम्रो लाग्यो मलाई है। जोएल भाइले भन्छ मेरो मम्मीकोमा चाहिँ कसैले के कुरा लिएर गयो भने सिधा भनिदिन्छ, लु अब हामी प्रार्थना गरौँ ल उसको बारेमा भनिदिन्छ अरे क्या, उसको जीवनको बारेमा। त्यो राम्रो हो। हालेलुया है। र अर्को चाहिँ छ रोमी 2:1, अरूलाई खालि दोष लगाउने क्या, ब्लेमिङ अदर्स। यो चाहिँ रोनाल्ड से सिपको चाहिँ गुणहरू है। यहाँ लेखेको छ, यसकारण अर्कालाई दोष लाउने ए मानिस, तिमी जोसुकै भए तापनि केही बहाना छैन, किनकि जेमा तिमी अर्कालाई दोष लगाउँछौ त्यसैमा आफै पनि दोषी ठहरिनेछौ, किनभने तिमी दोष लाउने पनि त्यही काम गर्छौ। अरूलाई खालि दोष लगाउने, फल्नाले गर्दा, त्यसले गर्दा, त्यसले गर्दा है, उसले गर्दा, उयो यसका कारणले गर्दाखेरि भने अरूलाई दोष लगाउने, तर हामीले अरूलाई दोष लगाउने होइन। रोनाल्ड से सिपको गुणमध्येमा एउटा चाहिँ अरूलाई दोष लगाउने, खालि अरूलाई दोषको है त्यो के गर्ने, हान्ने, दोषको शब्दले हान्ने, त्यस्तो पनि नगर्ने। यसकारण यहाँ भनेको छ, यसकारण अर्कालाई दोष लगाउने ए मानिस, तिमी जोसुकै भए तापनि केही बहाना छैन, किनकि जेमा तिमी अर्कालाई दोष लाउँछौ त्यसैमा आफै पनि दोषी ठहरिनेछौ। जुन कुरामा तिमीले अरूलाई दोषी ठहराउँदैछौ त्यही कुरामा तिमी के छौ? दोषी छौ। त्यसले गर्दाखेरि अरूलाई दोष नलाउनु। बाइबल यसरी पनि भन्छ, मत्ती 7:1 अनि 2 हामी पढ्दै गयो भने अरूलाई दोष नलगाऊ र तिमी पनि दोषी ठहरिने छैनौ। हामी चाहिँ अरूलाई छुट्टो देख्छौँ गल्ती, अरूको गल्ती हामी छुट्टो देख्छौँ, आफ्नो गल्ती देख्दैनौँ। त्यसले गर्दा बाइबलमा भनेको छ, अरूको आँखाको तिमीले सानो त्यो धुलो कण देख्छौ, तर आफ्नो आँखाको मुढा चाहिँ देख्दैनौ। प्रभुले भन्नुभएको छ नि। भन्नुभयो त अरूको दोष चाहिँ यत्रो किन नहोस् छुट्टो देख्छ, आफ्नो चाहिँ यति ठुलो दोष छ तर देख्दैन। त्यसले गर्दाखेरि हामी अरूलाई पनि दोषी नठहराउँ र आफू पनि दोषी ठहरिने छैन। आमेन। तपाईँले कुरा चाहिँ जहिले पनि दुईजनाको सुन्नुहोस् है। एकपट्टिको मात्रै कुरा सुन्नुभयो भने तपाईँले उसको कुरालाई ठिक मान्नुहुन्छ, अरूको कुरालाई अरूलाई तपाईँले गलत ठान्नुहुन्छ। याद गर्नुभएको छ, दुईजना बिचमा के प्रब्लम भयो भने एउटाले आएर तपाईँलाई सेयर गर्छ यस्तो यस्तो भन्नु, अनि तपाईँलाई के लाग्छ, ऊ ठिक हो, अरूको गल्ती रहेछ। अनि अर्को आएर तपाईँलाई जब भन्छ नि, त्यति बेला फेरि के लाग्छ? ए, ऊ ठिक रहेछ, ऊ बेठिक रहेछ। हुन्छ कि हुँदैन त्यस्तो? अनि तपाईँलाई कन्फ्युज हुन्छ, को चाहिँ सही हो त्यसो भए है? धेरैजना चाहिँ के हुन्छ भने नि, आफू जोगिनुको लागि नि खालि अरूलाई दोष देखाउँछ। याद गर्नुभएको छ? आफू सही ठहरिनुको लागि, आफू राम्रो ठहरिनुको लागि जहिले पनि अरूलाई दोष देखाउँछ। दोष देखाउने मान्छे वास्तवमा आफै दोषी हुन्छ। अरूलाई दोष लगाइरहने मानिस चाहिँ वास्तवमा को दोषी हुन्छ अरे? आफै। आफै दोषी छ, तर आफू जोगिनुको लागि, आफू बाँच्नको लागि जहिले पनि के गरिबस्छ अरे? अरूलाई दोष देखाउँछ। फल्लाले गर्दा अरे आफू ठिक छ भने अरूलाई पनि ठिक देख्छ, हो कि होइन भन्नुहोस् त? आफ्नो मन सफा छ भने नि सबैलाई राम्रो देख्छ है। तर जब आफ्नो मन चाहिँ मैला छ भने सबैलाई नराम्रो देख्छ। मान्छेको हेर्ने दृष्टिकोण यस्तो छ। यदि तपाईँले कोही मानिसबाट जहिले पनि अरूको दोषको कुरा मात्रै सुन्नुहुन्छ, अरूको दोषको कुरा मात्रै सुन्नुहुन्छ भने त्यो मान्छेसँग तपाईँ तर्किनुहोस्। उसको मुखमा अरूलाई दोषाउने बाहेक अरू केही कामै छैन, त्यो राम्रो होइन। हो, कसैको जीवनमा गल्ती होला भने 100वटा नै पोइन्ट त गल्ती होइन होला नि त, एक दुईवटा राम्रो पनि होला नि त। तर राम्रो कुरो कहिले पनि गर्दैन। गर्छ राम्रो कुरो? जहिले पनि नराम्रो मात्रै कुरा गर्छ। अरे कसैको जीवनमा तपाईँले दोष मात्रै देख्नुहुँदैछ भने कतिवटा कुरा त उसकोमा राम्रो गुण पनि होला नि त। तर राम्रो गुणको कुरा गर्छ मान्छेले? गर्दैन। जहिले पनि खालि नराम्रो मात्रै। किन भन्नुहोस् त? आफू ठिक हुनको लागि, आफू राम्रो हुनको लागि। त्यसले गर्दा कुरा चाहिँ जहिले पनि दुई पक्षकै सुन्नुपर्छ हामीले। यदि एकपट्टिको मात्रै कुरा सुन्दैछौँ भने याद गर्नुहोस्, तपाईँले गलतलाई सही र सहीलाई गलत ठानिराखेको हुनसक्छ। त्यसले गर्दाखेरि यो दोष लगाउने आज मानिसहरूबाट पनि हामी के हुनुपर्छ अरे? जोगिनुपर्छ। किनभने तिमी दोष लगाउने आफै तिमी के गर्दछौ? त्यही काम गर्दछौ। अनि अरूलाई कहिले पनि नराम्रो नभन्ने, अरूलाई नराम्रो नभन्ने, आफू सफा भएर बस्ने, ताकि मान्छेले देखोस्, अरे उसले जहिले पनि पास्टर रोशनको कुरा गर्छ, तर पास्टर रोशनले त कहिले पनि उसको कुरा गर्दैन। हो, त्यो मान्छेले जहिले पनि एल्डर जोसनको कुरा गर्छ, नराम्रो एल्डर जोसनको नराम्रो कुरा गर्छ, तर एल्डर जोसनले त कहिले पनि उसको बारेमा नराम्रो कुरा गर्दैन। मान्छेले के गर्न थाल्छ? ज्ञानी मान्छेले छुटाउन थालिहाल्छ, ए पारा चाहिँ यो रहेछ। त्यसले गर्दाखेरि हामीमा यो प्रकारको कुराहरू हुँदैन। अरूसँग लडाइँ गर्ने, झगडा गर्ने, मूर्ख काम गर्ने, डिभिजन ल्याउने, अरूलाई दोषी ठहराउने, यस्तो कुराहरू हामीले ल्याउनु हुँदैन। अर्को हामी हेरिहाल्नेछौँ, फुल अफ एङ्गर, याकुब 1:20, किनभने मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। मैले भनिहालेँ दुई प्रकारको रिस छ। यो चाहिँ मान्छेको रिस, जुन रिसले चाहिँ बिगार्छ। मान्छेको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। जो विश्वासी जहिले पनि रिसाइबस्छ, जहिले पनि रिसाइ, जोसँग पनि रिसाइबस्छ। हाम्रो चर्चमा त्यस्तो कोही छ? छैन। आमेन। छ? जोसँग पनि रिसाइराखेको, जोसँग पनि रिसाएको छ हाम्रो चर्चमा? हाम्रो चर्चमा सबैजना नम्र बोली गर्नेहरू, सबैले भन्नुहोस् न आमेन। हजुर, आमेन। है, दिल्लगीमा पनि दिल्लगी गर्नुहोस्, तर दिल्लगीमा पनि कतिवटा शब्दहरू नबोलेको राम्रो लाग्छ मलाई, जस्तै ए काले, ए डल्ले। म त दिल्लगीमा पनि क्या यो शब्द I think it's not good word जस्तो लाग्छ क्या। दिल्लगी गरेको हुनु त, तर पनि बुढो, ए बुढे, ए डल्ले, ए पुड्के, ए आँखले, ए घन्टाउके। म त दिल्लगीमा पनि क्या यो शब्दहरू बोलेको राम्रो लाग्दैन क्या। There is other way of joking. यो शब्द नै बोलेर दिल्लगी गर्नुपर्छ भन्ने छैन है। किन भन्नुहोस् त, कुन दिन होला पुरा रिस उठिराखेको हुन्छ कि, अनि जुन दिन तपाईँले एक काले भन्दैन सबै निस्किन्छ। त्यहाँबाट चाहिँ के भयो, भाताभुङ्गै भयो। उसले थामेर थामेर राखेको हुन्छ है। तर कोही चाहिँ कस्तो हुन्छ भन्नुहोस् त, आफूले चाहिँ जे पाए त्यही भन्दा हुन्छ, अरूले एक शब्द भने चाहिँ रिसले चुर। फेरि आफूले अरूलाई भन्दैछ भने अरूको शब्द पनि सुन्ने हामीमा त्यो क्षमता हुनुपर्छ। यदि अरूले भनेको सुन्ने हामीमा क्षमता छैन भने हामीले पनि अरूलाई भन्नु हुँदैन। आमेन। किन जे छर्छ त्यही खट्याउने हुन्छ। देख्नु भएको छ, कोही मान्छेले अरूलाई यति खसालेर बोल्दै गरेको हुन्छ क्या, यति ढालेर बोल्दै गरेको हुन्छ, उसलाई एक शब्द भन्यो भने आमामा रिसले चुर हुन्छ। त्यसो भने यो कुरा बुझ्नुपर्छ, यदि मैले आदर पाउनु हो भने मैले आदरै छर्नुपर्छ, तर यदि मैले खराब शब्द पाउनु हो भने मैले खराब शब्द छर्छु, हो कि न? खराब शब्द छर्यो भने मैले खराब शब्द पाउँछु। दिलगी छर्यो भने दिलगी आउँछ, आदर छर्यो भने आदर आउँछ, हो कि न? भन्नुहोस् त, आदर छर्दै गर्दा दिलगी आउँछ? आदरै आउँछ। दिलगी छर्दा आदर आउँछ? हजुर, दिलगी नै आउँछ नि त। काले भन्दा आशिषको शब्द आउँछ? के आउँछ? त्यस्तै शब्द आउँछ नि त, है। त त्यसले गर्दाखेरि है, रिसले चाहिँ कहिले पनि परमेश्वरको धार्मिकता ल्याउँदैन। त्यसले गर्दाखेरि हामीले एकदमै आफूलाई निहाल्नुपर्छ है। अनि अर्को चाहिँ छ, यो लास्टमा भनिहाल्छु, प्रोभर्ब्स 20:19, हितोपदेश 20:19, यो चाहिँ हो गसिपर्स। कुरौटेले गोप्य भरोसामा आघात पुर्याउँछ, त्यसैले धेरै कुरा गर्ने मानिसहरूदेखि परै बस। अघि आइहाल्यो यो। जस्तै खालि अरूको कुरा मात्रै गरिबस्छ, अरूको कुरा मात्रै होइन, राम्रो कुरा गरोस् न, राम्रो कुरा गरोस् राम्रो, तर खालि नराम्रो कुरा मात्रै गरिरहन्छ भने नि त्यस्ता मानिसहरूबाट चाहिँ के गर्नु अरे? आफूलाई परै राख्नु। आमेन।